सत्यवती गाउँपालिका स्थायी समितिले यो लिएर यो कार्यक्रम कृपया ताली बजाइदिनु होला।
नरु सर अर्को गाडी थप्न पाइयोस्।
यो विशेष दिनमा छौँ हामी। यो विशेष दिनमा एउटा सुरुवातको दिन, शुभ दिन, सत्यवती गाउँपालिकालाई, सम्पूर्ण सत्यवती गाउँपालिकावासीलाई समृद्ध बनाउने एउटा अभियान।
दिन पनि राम्रो पारेर ल।
कृपया आर्थिक विकास समितिका संयोजक, वडाध्यक्ष लगायत पनि सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
सिमी पनि ल्याउनुहोस् त एउटा
सिमीको क्यारेट पनि हाल्नु।
ड्राइभरले खाँदैन केही हुन्न।
हरेक दिन गाडी
रूपमा पनि घोषणा गरिसकेको त्यस अन्तर्गत रहेर अघिल्लो आर्थिक वर्ष हामीले सुरुवात गरेको, खरिद गरेको कृषि एम्बुलेन्सको आज एउटा बुद्ध जयन्तीको पावन अवसर, एउटा शुभ दिनमा हामीले यो कार्यक्रम सत्यवती गाउँपालिका वडा नम्बर 1बाट औपचारिक रूपमा यो कृषि एम्बुलेन्सको समुद्घाटन कार्यक्रम सुरु गर्दैछौँ।
कार्पेट बिछ्याउन नानी, बिछ्याइदेऊ न, यहाँ बस्नुहुन्छ,
यो कार्यक्रम कृषि एम्बुलेन्स कार्यक्रमको समुद्घाटन कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका अध्यक्ष तथा आदरणीय अभिभावक टिकाराम पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ केही बिछ्याउन, ब्यानर बनाइयो नि त।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका उपाध्यक्ष निर्माया तराउजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका आर्थिक विकास समितिका संयोजक खड्गवीर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अर्जुन कनौजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका पशुपन्छी शाखा प्रमुख नारायण खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पत्रकार देवी खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन वडा सदस्य सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य, वडा नम्बर 1 का वडा सदस्य उहाँलाई हार्दिक अनुरोध गर्दछु। वडा सदस्य म्याडमलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिकाले जुन अभियान लिएको छ यसलाई सहज बनाउन सत्यवती गाउँपालिका स्तरीय कृषि सहकारी तत्काल कृषि सहकारी दर्ता गर्ने अवस्था नभएको हुनाले त्यसको विकल्पका रूपमा हामीले सत्यवती गाउँपालिका स्तरीय एउटा कृषि बजार व्यवस्थापन सञ्चालन समिति भनेर गठन गरेका छौँ। त्यसका संयोजक नरबहादुर पुलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका स्तरीय समितिका कोषाध्यक्ष तथा हाम्रो यस कृषि एम्बुलेन्सका तत्कालीन अवस्थामा सवारी चालकको महत्त्वपूर्ण स्वयंसेवी हिसाबले भूमिका निर्वाह गर्नुहुने केशवराज कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सत्यवती गाउँपालिका वडा नम्बर 1 को कृषि उप समितिका संयोजक खिमानन्द पाण्डेज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सत्यवती गाउँपालिका वडा नम्बर 2 का कृषि उप संयोजक ओम बहादुर कुँवरज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा यो कार्यक्रमलाई सफल बनाउन सत्यवती गाउँपालिका वडा नम्बर 1 का सक्रिय सम्पूर्ण किसान यो कार्यक्रममा सहभागी सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सत्यवती गाउँपालिका वडा नम्बर 1 मा रहेको राम माविका प्रहर तथा सक्रिय कृषक महाश्रम पाण्डे सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी आज एउटा विशेष दिनमा छौँ, बुद्ध जयन्ती। त्यसै गरी एउटा सत्यवती गाउँपालिका समृद्ध सत्यवती गाउँपालिका निर्माणको एउटा अभियान सुरुवातको रूपमा किसानले उत्पादन।
सामाजिक व्यक्तित्व लुम्बिनीको प्रतिनिधि किसान
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका वडा नम्बर 3 का अगुवा किसान भरत सिंहजीलाई हार्दिक अनुरोध गर्दछु।
अब उत्पादन गर्नै पर्छ।
त्यसै गरी सत्यवती गाउँपालिका वडा नम्बर 3 को संयोजक लाउमाया श्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको एउटा यो विशेष दिन, यो हामीले आर्थिक वर्ष अघिल्लो आर्थिक वर्ष यो कार्यक्रम कृषि एम्बुलेन्स खरिद गरेर त्यसपछि यो चरणमा हामी आएका छौँ। यो चरण आउँदै गर्दा हामीले धेरै चरणहरू पार गर्दै गर्दै अब थप चुनौतीलाई अझ थप चुनौतीको बाटो हामी अगाडि बढ्दैछौँ। समृद्ध सत्यवतीको बाटो किसानले उत्पादन गरेको कुरा सिधै उपभोक्तासम्म पुग्ने, त्यसै गरी किसानले नै यस बजारीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर अगाडि बढ्ने हिसाबले यो कार्यक्रम तय गरिएको हो। समृद्ध सत्यवती गाउँपालिका निर्माण गर्न तपाईँ हामी सबैजना समृद्ध बन्ने हिसाबले यो अभियान हो। एकजना मात्र अभियान समृद्ध बन्ने अभियान होइन, सबै किसान समृद्ध बनाउने यो अभियान कृषि तथा पशुपन्छी उत्पादन जन्ने कुराहरूलाई बजारीकरण गर्न अहिले हामीले अघिल्लो वर्ष सत्यवती गाउँपालिकाले जुन हामीले बुटोलमा थोक बजारको रूपमा सत्र नम्बर 28 जुन सुरुवात गरेका थियौँ त्यसलाई व्यवस्थापन सँगसँगै आगामी रणनीतिक हिसाबले यसको थप व्यवस्थापन सहित अगाडि बढ्ने विभिन्न समस्याहरू आइपरेका समस्याहरूलाई पार गर्दै गर्दै धेरै चुनौतीहरू पार गर्दै बलियो समृद्ध सत्यवती निर्माण गर्न तपाईँ हामी अगाडि बढ्ने यो अभियान हो। र यो कार्यक्रम हामीले औपचारिक रूपमा आज हामीले यो कृषि एम्बुलेन्समा आज जति पनि सङ्कलन गरिएको काँक्रो लगायतका काँक्रो, करेला, सिमी लगायतका विभिन्न कृषि उपज वस्तुहरू हामीसँग छ। तपाईँहरूसँग अन्तर्क्रियाको हिसाबले पनि एकछिन हामीले त्यो कार्यक्रम पनि गर्नेछौँ। आजको यो कार्यक्रम औपचारिक रूपमा हामीले आज सङ्कलन भएको यो क्यारेटको एउटा कृषि वस्तुलाई कृषि एम्बुलेन्समा राखेर यो कार्यक्रमको समुद्घाटन गर्छौँ र सँगसँगै त्योभन्दा अगाडि हामीले यो यसको त्यसपछि लगत्तै हामीले यसको साँचो यो समितिलाई हस्तान्तरण गर्ने कार्यक्रम राख्नेछौँ। सुरुमा हामीले यसकोमा जुन हामीले सङ्कलन गरेको कृषि उपज छ यसलाई हामीले एउटा क्यारेटलाई आजको यस कार्यक्रमका सभाध्यक्ष त्यसै गरी सत्यवती गाउँपालिका उपाध्यक्षले हामीले यो क्यारेट सङ्कलन गरिएको क्यारेटलाई गाडीमा राखेर यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्छौँ। औपचारिक रूपमा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछु।
ठिक छ नि, काँक्रा पनि के होइन। आहा,
ल।
यो त फेरि कडा छ समिति।
यो कार्यक्रममा आर्थिक विकास समितिका संयोजक वडाध्यक्ष लगायत पनि सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
सिमी पनि ल्याउनु, सिमीको क्यारेट पनि हाल्नु पर्छ। ड्राइभरले खाँदैन केही हुन्न।
हरेक दिन गाडी भरिनु पर्यो नि, आज फोटो खिचेर हुन्न यो।
यो अभियान सम्पूर्ण किसानले उत्पादन गरेको उत्पादित वस्तुलाई उपभोक्तासम्म पुर्याउने हिसाबले यो कार्यक्रम अगाडि बढाइएको।
अब मिलाउन मिलाउ कि अब मिलाउँदै पनि गर्ने।
अब
निरु सरलाई,
हामी यही अगाडि नै यो कृषि एम्बुलेन्सको चाबी हस्तान्तरण कार्यक्रम पनि राखेका छौँ।
यहीँ ओम दाई र नरु दाई आउनु त, ओम दाई, नरु दाई, किरण तिनजना आउनु त तपाईँहरू समितिका त्यहाँ
यो लिइदिनु हुन सत्यवती गाउँपालिका स्थित थाप्ले सत्यवती कृषि बजार व्यवस्थापन समितिका संयोजक, सचिव,
उता उता जानु न हजुरहरू, ठ्याक्क अध्यक्षको यता अपोजिट साइडमा कि उता हो,
मैले भनेको
कोषाध्यक्ष तथा लगायत यो समितिका सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
हजुर उता हो, रोक्नुहोस् है, ल उता जानु सर। हजुरहरू अगाडि नछ्याक्नुहोस् त,
म कहाँ ठिकिन्छु कि अब काम भयो यो औपचारिकता समय हो फेरि।
ल दिनुहोस् ल।
सत्यवती गाउँपालिका स्थित समितिले यो लिएर यो कार्यक्रम कृपया ताली बजाइदिनु होला।
नरु सर अर्को गाडी थप्न पाइयोस्,
यो विशेष दिनमा छौँ हामी। यो विशेष दिनमा एउटा सुरुवातको दिन, शुभ दिन, सत्यवती गाउँपालिकालाई सम्पूर्ण सत्यवती गाउँपालिकावासीलाई समृद्ध बनाउने एउटा अभियान।
दिन पनि राम्रो पारेर ल।
कृपया ताली बजाउनु होला। यो कार्यक्रम औपचारिक कार्यक्रम हामीले विशेष रूपमा यो कार्यक्रमको प्रतीकका रूपमा पनि हामीले लिएका छौँ। सङ्कलित वस्तुलाई कृषि एम्बुलेन्ससम्म पुर्याउने सँगसँगै यस कृषि एम्बुलेन्सको चाबी हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका स्तरीय थाप्ले सत्यवती कृषि बजार व्यवस्थापन सञ्चालन समितिका सचिव सीता ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल भिडियो गरिदिनु।
यो अभियान अब हामीले मन्तव्यको कार्यक्रम अगाडि छोटो मिठो हिसाबले यो कार्यक्रम हामीले छोटो मिठो हिसाबले यो कार्यक्रमलाई सुरु गर्दैछौँ र सुरुको मन्तव्य राखिदिनु हुन सत्यवती गाउँपालिकाका वडा नम्बर 1 का यस वडामा अगुवा व्यक्ति, त्यसैको अगुवा किसान, त्यसै शैक्षिक व्यक्तित्व महाश्रम पाण्डेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैले राख्नु न, हजुरले पनि सक्ने जति हुन्छ नि, सबैले झडम झडम। दाजु
हजुर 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 हजुर।
यो युट्युबमै आउने हो।
झ्याडम झ्याडम राख्नु न ल, दिदी यता आउनु। हो होइन ल राख्नु ल।
धेरै धेरै धन्यवाद कृषि शाखा प्रमुख उपकार भण्डारी सर। सत्यवती गाउँपालिकाद्वारा आयोजित कृषि एम्बुलेन्स हस्तान्तरण तथा कृषि उपज सङ्कलन कार्यक्रम उद्घाटन कार्यक्रमका आदरणीय अध्यक्ष टिकाराम पाण्डेज्यू, गाउँपालिका उपाध्यक्ष निर्माया तरामज्यू, सत्यवती गाउँपालिका 1 नम्बर वडाका वडाध्यक्ष अर्जुन कनौजीज्यू, सहकारीका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न तह र तब्कामा रहनुभएका कर्मचारीज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण कृषक महानुभावहरू, पत्रकारज्यूहरू, आज हामी एकदमै खुसीको क्षणमा छौँ। यो सत्यवती गाउँपालिकाले साह्रै लोकप्रिय, एकदमै कृषकको हितको कामको आज औपचारिक उद्घाटन भएको छ। यस मानेमा म सत्यवती गाउँपालिकाको सिंह टिमलाई र आदरणीय व्यक्तित्व गाउँपालिका अध्यक्ष टिकाराम पाण्डेज्यू लगायत कार्यपालिकाका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यो कामलाई उत्कर्षमा पुर्याउनको निमित्त सत्यवती गाउँपालिका कृषि विकास शाखाको उत्कृष्ट भूमिका रहेको छ। वास्तवमै आज हामीले चाहिँ यो कृषकहरूले उत्पादन गरेका वस्तुलाई उचित मूल्यमा बजारसम्म पुर्याउनको निमित्त जुन एसी सहितको कृषि एम्बुलेन्स गाउँपालिकाले उपलब्ध गराएर जुन सहकारीलाई हस्तान्तरण आजै भएको छ, सहकारीले एकदमै नयाँ नयाँ एजेन्डाका साथमा कृषकको हितमा काम गर्न सकोस् र सहकारीकालाई हामीले चाहिँ सहयोग गर्न हर बखत कटिबद्ध छौँ। सहकारीले जुन चाहिँ ल्याएका योजनाहरू, सत्यवती गाउँपालिकाले ल्याएका योजनाहरू, जुन बजारमा के वस्तुको माग हुन्छ, जुन चाहिँ बेमौसमी वस्तुहरू विशेष गरिकन यो ठाउँमा उत्पादन हुने गर्दछ, त्यो बेमौसमी वस्तुहरूलाई जुन विविधीकरण गरेर बजारसम्म पुर्याउन र त्यसको उचित मूल्य कृषकको हात हातमा पुर्याउन यो सहकारी सफल हुनेछ भन्ने मैले आशा लिएको छु। वास्तवमै हामीले उत्पादन थोरैले हुँदैन, किनभने एक दिनको उत्पादनले हुँदैन, 12 महिना 365 दिन नै गाडी गुडाउनको निमित्त कृषकहरू एकदमै अग्रसर हुनुपर्दछ। आजको उत्पादनलाई हामीले चाहिँ 2 गुणा चौगुणा बढाउँदै लैजानु पर्दछ। यो उत्पादन बढ्यो भने बल्ल यो सहकारीले हाम्रो गाडी भरिन सक्छ। गाडी भरियो भने त्यसको चाहिँ ढुवानीका कुराहरू र बजारमा पुर्याउन पनि सहज हुन्छ। 2-4 क्विन्टल उत्पादन गरेर हामीले चाहिँ बजारमा पुर्याउन पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले सर्वप्रथम चाहिँ उत्पादनलाई चाहिँ मुख्य प्राथमिकतामा राखेर उत्पादनको भोल्युम बढाउन हामी लाग्नु पर्दछ। र उत्पादन जुन अहिले बालीमा विशेष गरी यहाँ काँक्रो लगायत लहरे बाली प्रमुख बाली छ, त्यो बालीका साथसाथमा यो बाली चाहिँ फेज आउट भइसकेपछि फेरि अर्को सेकेन्ड बाली के लगाउने आजैबाट योजना बनाउनु पर्दछ। किनभने त्यो चाहिँ समय गइसकेर योजना बनाउँदाखेरि हाम्रो गाडी रित्तो हुन्छ, हाम्रो बारीहरू रित्तो हुन्छ, हाम्रो बिक्री पनि हामी खाली हात हुन्छौँ। त्यसै कारणले रोटेसनमा उत्पादन गर्ने र त्यो रोटेसनमा उत्पादन गरेको वस्तुलाई उचित किसिमले बजारसम्म पुर्याउनको निमित्त हामीले चाहिँ योजना बनाउनु पर्छ। त्यो योजना सत्यवती गाउँपालिकाको कृषि विकास शाखाले जुन बाली पात्रो निर्धारण गरेर हामीलाई कृषकहरूलाई उपलब्ध गराउनेछ, त्यो बाली पात्रो अनुसार जुन कृषकहरूलाई पनि जुन खण्डित गरेर कुन कृषकलाई कुन बाली लगाउन प्रोत्साहन गर्ने, लहरे बाली कसलाई लगाउन प्रोत्साहन गर्ने, टमाटर कसलाई लगाउन प्रोत्साहन गर्ने, खुर्सानी कसलाई लगाउन प्रोत्साहन गर्ने, अथवा यो सत्यवती गाउँपालिकाभरिकै कार्यक्रम भएको कारणले गर्दाखेरि कुन वार्डमा विशेष किसिमले के उत्पादन हुने क्षमता राख्दछ त्यो किसिमले चाहिँ हामीले उत्पादनको चाहिँ क्षेत्र र त्यो क्षेत्रलाई सानो पकेट क्षेत्रहरू पनि सत्यवती गाउँपालिकाको उत्पादन पकेट क्षेत्र बनाउनु पर्दछ र त्यही उत्पादन पकेट क्षेत्रको आधारमा सत्यवती गाउँपालिकाले लगानी गर्नु पर्दछ। अहिले लगानी पनि गरिरहनु भएको छ, अझै त्यसलाई बढाउँदै रहेर चाहिँ त्यो लगानीलाई जुन जुन ठाउँमा जे हुन सक्दछ त्यो उत्पादनलाई विशेष जोड दिनु पर्दछ र हरेक वार्डहरूमा चाहिँ कृषि प्राविधिक सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कृषकको फिल्डमा गएर अझै यो उत्पादनलाई अझै गुणस्तरीय बनाउन विशेष गरिकन हामीले उत्पादनलाई जैविक प्रविधिमा जोड्न आवश्यक छ।
अहिले अन्धाधुन्दा किसिमको विषादी प्रयोग गर्दाखेरि त्यसका साइड इफेक्टहरू पनि हामीले सुनिरहेका छौँ। हरेक ठाउँमा चाहिँ विभिन्न ठाउँको त चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि त्यसको नकारात्मक असरहरू, क्यान्सरका समस्याहरू अथवा चाहिँ मृगौला सम्बन्धी समस्याहरू त्यस्ता देखिएको छ। त्यसले हामीले यो विषादीको प्रयोगलाई क्रमिक रूपमा
तथा अगुवा किसान महाश्रम पाण्डे, पक्कै पनि उहाँले भने जस्तै यो एउटा अभियानको सुरुवात हो। अब यसलाई व्यवस्थित बनाउन हामीले एउटा बाली पात्रो वडागत हिसाबले वडाको पनि तल्लो भाग र माथिल्लो भाग, त्यो बजारको माग हामीले विशेष गरेर मौसमी भन्दा पनि बेमौसमी बाली उत्पादन गरेर व्यवस्थित हिसाबले अहिले व्यापक रूपमा जुन रासायनिक मल, रासायनिक विषादीको प्रयोग व्यापक बढ्दो छ, त्यसलाई न्यूनीकरण गर्दै जैविक पद्धति अपनाएर हामीले उत्पादन
कहाँको तितो हुने कति मिठो होला त्यो।
यहाँ हो कि दाइ? के पैसा
हल्का यहाँ के
तपाईँहरू पनि बोल्नुहोस् कि मैले बोलिसकेँ होइन, अब म मात्रै आँखीले क्या बोल्नु पर्यो?
होइन, हामी त तपाईँले भनेको कुरा समर्थन छौँ कि हामी त 80-90 हामीले 90 काँक्रा बेचिराखे हम घरैबाट लोकल।
ल तपाईँहरू भन्नु न, हो कि? ल भन्नु त। ओ
जति बेला पनि हामीले उता काँक्रा नहुँदा
तपाईँहरू यता सुन्नु, तपाईँहरू 55 काँक्रा चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
आज तपाईँहरू जसरी खुसी भएर दिनुहुन्छ भोलिबाट त्यसरी चल्छ।
मैले मेरो 148 किलो काँक्रा छ, मैले आजै दिन्न 55मा।
अब होइन 10-15 रुपियाँ बरु संस्थालाई मुखेर्ने कुरो त अलग कुरो, नै भने 30-40 रुपियाँ दाम सस्तो भयो भने त हामीलाई नि फाइदा भयो र।
ल मैले भन्छु, सुहाउँदो कुरो गर्नुपर्छ कि। ल होइन, गाउँपालिका चाहिँ सेवा दिन आएको नाफा कसका लागि ल भन्नु त?
रमेश सरलाई बोलाउनु।
नाफा कसका लागि, यत्रो मार्जिन कसका लागि?
ए रमेश सर
यो त सबैलाई होला भनेर
सबैलाई होला भन्नु होइन त, सुहाउँदो कुरो गर्नु न, कस्ट राख्नु अनि
यहाँ आउनु त। यहाँ अरू नियम मान्न सबै तयार। आजको रेटको हाई रेट दिनुपर्छ 60 भन्नु। मैले एभरेजमा राखेको थिएँ, कोही कोही बाङ्गा देखेर शर्मा सर कहाँको राम्रै छ होइन, सबै कहाँको सिधा पनि छैन कि।
होइन के सुन्न,
तपाईँहरूले चाहिँ काँक्रा किन छाप्नु होइन त?
यस्तो हो कि क्यारेट मिलाएर लिएर जानुहोस् न, हामीले क्यारेट मिलाइदिन्छौँ, ए बी गराउनु, लेकिन हामीलाई भाउ यथावत दिनु।
फेरि नराम्रोलाई नकिन सोलो डोलो राख्ने त फेरि त्यो भन्नु भएन नि त।
ए खिमदाई ए र बी बनाउने भन्ने हो, किसानले ल्याउँदा दुइटै मिसाएर ल्याए।
ए र बी बनाएर लैजानु, तपाईँहरूलाई नि घाटो लाग्छ भोलि बिहान।
त्यो त यहाँ हेर्न पर्ने थियो के?
हामी त सिधै भन्छ, जसले पनि एउटा काँक्रो दिन पाए आधा किलो हुन्थ्यो भन्ने मेरो
त्यही भएर मैले काँक्रो टिप्नुभन्दा पहिला मूल्य निर्धारण हुनुपर्छ भनेको छु कि।
यो हाम्रै कमजोरी
भनाइ हुन्छ, अर्का
अहिले यो
है रमेश सर।
बनाउने हुन्छ।
किचकिच गर्ने कुरा हो र।
भएको कुरो यथार्थ कुरो गर्न पर्छ।
यो एउटा कुरो उहाँहरूले पहिले बार्गेनिङ गर्नु पर्थ्यो, हामीले दुःख तपाईँलाई भयो।
मैले हिजै चाहिँ ग्रुपमा पनि राखेको, मूल्य निर्धारण त्यही भनेको रमेश सर कति जानुभयो?
मैले हिजो पनि भनेको यो सरलाई ग्रुपमा राख्नु आएको थियो, यो भनेको
आज जिगज्यागले हो
मैले लेखेको
थियो, मैले बुझिनँ भनेको।
आज। ल ठिकै छ, 60 दिन त रमेश लस हुनु भएन, बुझ्नुहोस् उहाँ। होइन सल्लाह होइन, पेमेन्ट हो अरे।
तपाईँहरू बसेर सरहरू यसो के तपाईँहरूले अलग्गै बसेर यसो सरसल्लाह गर्नु, यो समाजमा यो यसमा
यो मासमा गर्ने कुरै
होइन
मासमा नगरिदिनु, जेसुकै भए पनि आज
होइन कि।
उहाँले
पहिला दिन आउनु आयो, मन नबिगारिदिनुहोस्। मैले जान्दाखेरि अलिक आफ्नो मन नबिगारिदिनुहोस्।
सही हो।
तपाईँहरूले कुरो गरे पनि यसो बाहिर घर कुराहरू
हाई रेटै दिने। ल ठिक छ। ल आज एउटा सहमति खिम्दाले प्रस्ताव राख्नु, आज 50 र 60 को एभरेज नगरेर 60 दिउँ न त भन्नु हो कि अब लस होला, 5 रुपियाँ त लस स्योर हुन्छ, तर पनि दिने अब ल होइन, हेरौँ दिने किसान।
हामीले नाफा गर्नलाई लाने पनि होइन, हामीलाई पनि
होइन, हामीले नगरौँ त भनिरहेको छैनौँ कि, त्यही त ग्रेटिङ गर्न पर्छ,
सुन्नु मैले चाहिँ यो ग्रेडिङ गर्नुपर्छ कतिखेर भनेको छु।
उहाँले कुरा उठाउनु भयो, हामीले चाहिँ सोचौँ है, पालिकाको होइन यो किसानकै
हामीले ग्रेटिङ गर्न पर्छ।
बजार मूल्य आजै पनि यो काँक्रा मैले 80मा सबै बेचिदिन सक्छु।
सहकारी हो।
होइन। 80मै
20 रुपियाँ नाफा कसका लागि ल भन्नु त?
केही खैरेनी खोजेको एउटा साथीले मेरो 4 क्विन्टल काँक्रा खोजे यहाँ भर्खर,
यो गाडीले लान कति लाग्छ भाडा, कस्ट कति लाग्छ?
काँक्रा त नबेचेर र यहाँ त यो संस्थालाई पनि हेरौँ, हामी पनि संस्था जाउँ, केही मिल्ला, सबै मिलेर गरौँ भन्ने एउटा उद्देश्यले पो
खैरानी खोज्ने सबैसित मेरो कन्ट्याक्ट छ नगरौँ।
यस्तो हुन्छ कि होइन, 80मै बिक्री हुन्छ भने तपाईँहरूकै टिमले गएर बेच्नु, गाडीको पेट्रोल हालिदिनु, तपाईँहरूलाई जति पर्छ राख्नुहोस्, हामीलाई गाउँपालिका चाहिँ है।
होइन सर। यसो सर, अब हामीले अब त्यो कुरो तपाईँहरूले हामीसित
अहिले आएर त्यो बोल्ने पनि ठिक कुरो होइन क्या सर।
त्यसरी पर्ने भए त हामीलाई नाफा लिनु त कुरै होइन नि, हामीले नाफा गर्ने आएको होइन त।
भन्ने होइन, हामी किसान हौँ, हामीले लिएर गएर उहाँ गएर बेच्दैनौँ।
यो नारायण सरसँग सम्बन्धित अनि यो समितिसित सम्बन्धित हो। खास समितिले आज बिचरा सबै तयारी गर्न सकेन। मलाई एभरेज रेट दिएको थियो, दुईटा क्वालिटी ल्याएमा कमसल क्वालिटीको 50, राम्रो क्वालिटीको 60 भन्ने थियो। सल्लाह मिलिसक्यो, राम्रो क्वालिटीको दिने।
त्यो 50 र 60 नि मिलेन, त्यो 50 र 60 नि मिल्दैन। राम्रो अब क्रेटको काँक्रा 60, यति बाङ्गो भएको 50 केरी मिल्यो, मिल्दैन।
हो मिलेन।
यहाँ कसको राम्रो कसको नछुट्याइदिनु त, ल भन्नु कसको
के छुट्याउनु के मिल्छ
अब त मिल्छ
राम्रो कसलाई 50 दिनुहुन्छ कसलाई 60 दिनुहुन्छ, ल भन्नुहोस् त।
50-60 ल भन्नुहोस् त, बताउनुहोस् त हामीलाई।
बाङ्गा छुट्टै ल्याउँछ कि किसानले आफै?
अब यहाँ यो काँक्रो कसको बाङ्गो हो, मेरो बाङ्गो हो कि अर्काले ल्याएको
अब त भएन कि।
होइन, आज त भएन के।
बाङ्गो हो? यो मिलेन कि सर, पुरै मिलेन कि।
अब ग्रेड गरेर हुन्छ।
सुरुमा यहाँ आउने बेला मैले रमेश सरलाई ए ग्रेडिङ गर्नुहोस् है, तपाईँ प्राविधिकको ग्रेडिङ गर्नुहोस् मैले भनेको छु कि।
आज समय भएन बिचरा, उहाँलाई खैरेनी पठाएको छु बिहान। अब गाडी धुन पर्यो, गाडीलाई सबै व्यवस्था क्यारेट ल्याउनु पर्यो। किशोर दाइहरू उनी मात्र खटिया छन्, भोक भोकै छन्। होइन त्यो बिक्छ,
अब फेरि आउँदाखेरि
त्यो भए पनि त समितिले
100 रुपियाँले सबै राख्छ।
समितिमै आउला नि त पैसा त नि, तपाईँहरूसँग आउनु त आउने पैसा
पैसा समिति आउने भनेको त किसानकै आउने हो, यहीँकै सबै हो नि
त्यो धेरै दिन्न फेरि समितिले गभर्नर हुन्छ, उहाँले बार्गेनिङ गरेको त्यही भएर।
त नि।
अहिले चाहिँ तोके त्यो दिन्छ नभए कहाँ दिन्छ त नि, लसेसमा जान्छ नि।
त्यही हो,
लसेस पूर्तिमा राख्नुपर्छ।
त्यो त राख्नु
अझै मार्केटको तपाईँहरूलाई थाहा छैन कि मार्केटको हामी हाला परेर पूर्ति काटेर फर्काएर ल्याए 40 खुर्सानी बेचेकालाई थाहा हुन्छ।
पर्छ। त्यही त, त्यही भयो काँक्रोको त्यही भयो 60 भयो।
यस्तो हो कि अहिले चाहिँ काँक्रो बजारमा जति पनि बिक्छ, घटेको बेला त घटाउनु नि त पऱ्यो नि,
यहाँका किसान कस्ता छन् भने 10 पर्दा 10 आन दिन्छ, बजार भाउ बुझिहाल्ने कि
दिन्छ नि 10 पर्दा 10 पनि दिन्छौँ कि, हिजो 60 परेको अहिले भन्दैनौँ कि।
हो कि त्यो फेरि छ।
अहिले चाहिँ असिया खसाखस काँक्रो बिक्छ त, मैले 55 किन दिने?
सर हामीले 100मा बेचेका अस्ति भर्खर, आज 55 गइयो, त्यही भनेर त भएन।
ठिक छ ल ल एभरेज सहमति भयो।
क्रेट मिलाउनुहोस्, ए बी बनाउनुहोस्। यो 60 र 40 मिल्दै मिल्दैन,
बरु क्यासलाई
क्यासले नै हुन्छ
यो कुरा ख्याल गर्नु होला।
यो यतिकन यो आयोजकले कमजोरी गरेछ यो।
बुझेछु कि बुझेछु मैले।
ए त्यो कमजोरी वडाको पनि हो, म व्यवस्थापक म अहिले नगराउनु, म मिलाउँछु।
ल मिलाउनुहोस्, हामीले राखेको कुरो जनताले हामीले राख्न पाइयो नि।
अब पहिलो दिन मलाई जेसुकै भने आज सोध्ने टाइम भएन, पूर्णिया आँदैछ, कुल्यान पूजा गर्ने यता जाने
ठिक छ, अहिले मान्यौँ के यहाँले त अब तुल्यानका दिनै केले लिएर आएका त यहाँ भिड गराउनु।
साइत अरे साइत उपकार भण्डारीको साइत
साइज
ल ल अलिअलि त पेट सफा सफ पनि
फेरि भनारीको साइडहरू
होइन, म त पहिले ल्याइछु भनेको शुक्रबार।
हुनपर्छ कि। तुस हुनुहुन्न पेटमा? पेट तुस भयो भने दुःख हुन्छ। खर्लङ्ग गरेर लिएर जानु भोलि हामीलाई घाटा लाग्छ सर भनेर नभन्नु होला।
पाती
क्रेट मिलाएर लिएर जानुहोस्, तपाईँहरू पनि राम्रो हुन्छ, हामी पनि राम्रो हुन्छ। हामीलाई केही देखा छैन। भोलि बिहान मार्केट जोती आउँछ नि, हामी 40मा दिन्छौँ, हामी नदिने कुरो होइन। लेकिन क्रेट मिलाएर लिएर जानु।
राम्रो रहेछ के थाहा अन्त।
भन्दा भने
हजुर के काँक्रा चाहिँ
अर्जुन सरका किराइ नै त 40
तपाईँको उत्पादन सबै त हाम्रै उत्पादन त हो।
यो कसै लोइदिन्छ यहाँनिर साँचेर बस्छ।
ल ल।
सुन्नु त भर्खर कुरा भयो, रिटर्न जाने तिमीलाई यो धुन दुःख पाउनु पर्यो काटेर।
माइनस हो कि यो
ल यता सुन्नु त, अब यहाँ औपचारिक कार्यक्रम हुँदा जम्मैले किशोर दाई अब मुड अफ गरेर पैसा बुझ्न परेन।
1 किलो 490 ग्राम त्यो क्रेट हो कि।
आजको 100% हाई रेटमै लाने कुरा भयो होइन। अब करेलाको दुईवटा रेट गर्नु थिएन, बुटोल बुझ्दा त्यही रेट थियो। लोकल आलुको 40 भन्छन्, अब उहाँको बुटोलको आलुसित तुलना गर्दा अब भोलि पर्सिको रेटमा बेचे हुन्छ कि।
बजारीकरणको लागि एम्बुलेन्स उपलब्ध बनाउनु भएको छ र गाउँपालिकाले यो मात्र नभएर हाट बजारहरू तयार गरिसकेको छ। सहकारीहरूले रुद्रबेडी सङ्कलन केन्द्रहरू तयार गरिरहेको छ। टोल टोलमा सङ्कलन केन्द्रहरूको स्थापना गर्ने तयारी छ। त्यति मात्र नभएर सहकारीहरू गाउँपालिका स्तरको सहकारी नै एउटा खडा गरेर जुन प्रकारले गाउँपालिकाले सहयोग गरेको छ, सर्वप्रथम गाउँपालिकाको सिङ्गो बडीलाई, कार्यपालिकालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि किसानको निम्ति यो अत्यन्त उत्तम कार्यक्रम हो र नगर्नेलाई केही पनि हुँदैन, गर्नेलाई यो एउटा अवसर पनि हो। त्यसले गर्दा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, 77 सालमा रहेछ, मलाई ठ्याक्कै मिति त थाहा भएन, यो सत्यवती गाउँपालिकामा कोभिड कार्यक्रमको एउटा कार्यक्रम थियो। कोभिडले गर्दाखेरि युवाहरू फर्केका थिए र कोभिडले चाहिँ क्षति पनि भएको थियो र कतिपय बालीनाली मौसमले पनि क्षतिहरू भएका थिए। यस्तै यस्तै प्रकारले 37 लाख समथिङको एउटा कार्यक्रम थियो।
त्यति बेला म त्यो कोभिडको चाहिँ कार्यक्रमको अध्यक्ष थिएँ अनि अर्जुन भाइ सचिव, कमला म्याडम चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो। हामी एक महिनासम्म जो जसले चाहिँ कोभिडबाट प्रभावित भएर चाहिँ फर्म भर्नुभएको थियो उहाँहरूको एक महिनासम्म हामी 8वटै वडामा जसले फर्म भर्नु 144 कति 144 जना किसानको घरमा गएर उहाँहरूले गरेको गतिविधि, उहाँहरूको वास्तविक पीडित हो कि होइन अथवा अरू के सहयोग गर्नुपर्ने सम्भावना छ भनेर हामी 1 नम्बरदेखि 8 वडासम्म नारायण सर लगायत दिल्लीराज सर पनि हो कि यस्तै यस्तै महेन्द्र सरहरू, यस्तै हाम्रो एउटा टिम चाहिँ एक महिनासम्म चाहिँ हामी अनुगमन गरेका थियौँ। त्यति बेला कृषकहरूले उत्पादन गर्ने कुरा र बिक्री गरिदिने कुरामा चाहिँ त्यस्तो सहकारी त थिएन, तर हामीलाई त्यतिखेर महसुस भएको कि एउटा यस्तो खालको ऊर्जा थियो कि मैले यो समूहमा मैले व्यक्तिगत रूपमा यति क्विन्टल उत्पादन गरेर दिन्छु भनेर बोल्नै पर्ने, समूहले समग्रमा यति क्विन्टल हामी बनाउँछौँ यो खालको तरकारी भनेर चाहिँ बोल्नै पर्ने, त्यस्तो खालको एउटा माहौल बनेको थियो। र नगरिकन अनुदान पनि पाइन्न है, अनुदान पाएपछि गर्नै पर्छ भन्ने पनि त्यति बेला नै भएको थियो। त्यसले गर्दाखेरि त्यो खालको अभियानको अन्तर्गत यहाँ पनि हामी आएका थियौँ। नारायण सर र म, यहाँ अर्जुन भाइ, यहाँ महाशर्मा सर अनि ईश्वरी सर लगायत यहाँ चाहिँ छलफल भयो। छलफल हुँदाखेरि उहाँहरूले चाहिँ दुधको विषयमा चाहिँ हामी भैँसी पाल्न चाहेका छौँ, त्यसपछि के गर्ने भन्ने कुरा थियो। हामीले चाहिँ नारायण सर हामीहरूले ल तपाईँहरूले उत्पादन गर्नुहोस्, समूह बनाउनुहोस्, अब यो दुधको चाहिँ डिफ्रिजर दिने काम हुन्छ, बजारीकरण गर्ने काम हुन्छ, ल गर्नुहोस् भनेर त्यति बेलै यही हामी चाहिँ यही ठाउँमा चाहिँ होइन सर, यही ठाउँमा बसेर सुरुवात भएको आज अस्ट्रेलियामा चाहिँ लाखौँ पैसा चाहिँ भित्रिएका छन्। एक वर्षमा चाहिँ 1 करोड भित्रिएको छ। यो सबैभन्दा खुसीको कुरा के छ भन्दाखेरि श्रम गरेर पनि श्रमको मूल्य पाउनु होइन, दुध जस्तो अमृत चिज जो एउटा बच्चादेखि वृद्धसम्मलाई काम गर्ने त्यो दुध उत्पादनमा चाहिँ यहाँका किसानहरू लाग्नु भएको छ। यो सबैभन्दा खुसी छ र धन्यवाद छ। अझै निरन्तर यो रहोस्, शुभकामना छ। र उहाँहरू यहाँ अग्रजहरू जो अगुवा गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले पनि आज यहीँबाट यो कृषि एम्बुलेन्स चाहिँ सुरु भएको छ। यो खुसीको कुरा हो कि कृषि एम्बुलेन्स अथवा कृषि चिजहरू एउटा कच्चा पदार्थ हो। यो कतिपय बेलामा पनि कुहुन सक्छ, बजार पाउन गाह्रो पनि हुन्छ। त्यस हुनाले बजारको रेट अनुसार सहकारीले जुन लिन्छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई स्वीकार्नुहुनेछ।